नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी समग्रमा नेपालमा गएको पछिल्लो विनाशकारी भूकम्पपछि भूकम्पले पुर्याएको क्षति संरचनाहरू पुनर्निर्माण गर्नका लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, यो बीचमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका काम, उपलब्धि, पुनर्निर्माण प्राधिकरणसँग आम भूकम्प पीडितको, आम राज्यका आम नागरिकको अपेक्षा, समग्रमा पुनर्निर्माण प्राधिकरणमा सरकार, हरेक नयाँ सरकार आइसके पछाडि हुने गरेका राजनीतिक हस्तक्षेप, जोडिने गरेका स्वार्थ अनि त्यसले समग्र पुनर्निर्माणमा पारिराखेको प्रभावमा अलिक बढी केन्द्रित हुन खोजिराखेका छौँ। हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका निवर्तमान कार्यकारी प्रमुख युवराज भुषाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
झन्डै झन्डै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत भने
हजुर,
यति लामो समय झन्डै झन्डै 9 महिना तपाईँले त्यहाँनिर काम गर्नुभयो। यो वर्तमान नयाँ सरकार गठन भइसके पछाडि तपाईँलाई पदमुक्त गरिएको भनेर एउटा चिठी काटिएको छ प्रधानमन्त्रीको कार्यालयबाट। के अनुभूति भइराखेको छ? निजामती सेवामा यत्रो लामो समयसम्म काम गरेँ, पुनर्निर्माणका क्षेत्रमा यत्रो 8-9 महिनासम्म खटिएर काम गरेँ, सरकारले धन्यवाद पनि दिएन, बिदा गर्यो।
होइन, मलाई केही चिन्ता छैन। अब यो अस्ति नै पनि सायद मैले कहीँ व्यक्त गरिसकेको छु। अब म नेपाल सरकारको निजामती सेवामा झन्डै 34 वर्ष काम गरेर निवृत्त जीवन बिताइरहेको मान्छे, अनि मभन्दा पुरानो प्रमुख कार्यकारी अधिकृतज्यूले निर्वाचनमा जाने इच्छा देखाउनु भएछ अनि उहाँलाई निर्वाचनमा जाने अनुमति दिने र नयाँ नियुक्ति गर्ने एकै दिन भएको अवस्था हो। त्यसपछि म कार्तिक 6 गतेको निर्णयबाट कार्तिक 7 गतेदेखि मैले काम गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत भएर।
आजको दिनमा यहाँलाई के लाग्छ, म राजनीतिक नियुक्ति लिएर म एउटैचोटि राजनीतिक नियुक्तिको घानमा परेँ भन्ने लागिराखेको छ, अथवा यो नेपालको 46 साल पछाडिको राजनीतिक संस्कारले भित्र्याएको एउटा प्रवृत्तिको शिकार भएँ भन्ने लागिराखेको छ?
होइन, मलाई त्यस्तो केही लागेको छैन। राजनीतिक यसमा हुन त निर्णय राजनीतिक नै हो, किनभने भदौ 14 देखि फागुन 2 सम्मका निर्णयहरू नेपाल सरकारले खारेज गरेको अवस्था हो। यो राजनीतिक निर्णय नै हो, किनभने तत्कालीन सरकारले पछिल्लो आफ्नो जाँदा जाँदै केही पदहरू भरी रहेको अवस्थामा तत्कालीन वर्तमान प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, तपाईँहरूले गरेका नियुक्तिहरू हामी पछि खारेज गर्छौँ, यसरी नगर्नुहोस् भने जस्तो पनि लाग्छ मलाई, होइन। तर त्योभन्दा धेरै पहिला हो मेरो नियुक्ति भयो, कार्तिकतिर हो र निर्वाचन आयोगको सहमतिमै नियुक्ति भएको थियो, आचार संहिता उल्लङ्घन भएको चाहिँ होइन। तर मलाई केही गुनासो छैन भने सरकारले सोलो डोलो भदौ 14 देखि फागुन 2 सम्मका निर्णयहरू खारेज गरेको अवस्थामा त्यही सोलो डोलोमा बिचमा परेको कुरा मात्रै हो, मलाई केही गुनासो छैन। बरु मैले बारम्बार आभार प्रकट गरिरहेको छु कि पुरानो सरकारसँग 3.75 महिना, नयाँ सरकारसँग 4.75 महिना गर्दा म एक्ज्याक्ट 8.5 महिना म काम गर्ने अवसर पाएँ। र यस्तो किसिमको मानवीय सेवामा मैले यत्रो लामो जीवन सार्वजनिक क्षेत्रमा बिताएको मान्छेले मानवीय सेवा गर्न पाएकोमा म अत्यन्त हर्षित छु। र अहिले यस किसिमले मलाई एउटा अनरेबल एक्जिट मिलेको जस्तो मलाई लागिरहेको पनि छ। त्यसले गर्दा म त्यस्तो केही गुनासो पनि छैन। अब चिठीमा धन्यवादको कुरा भने त अब जे क्याबिनेटको निर्णय थियो साथीहरूले त्यही नै लेख्नुभयो। अब धन्यवाद भन्न कसैलाई भने भए पनि हुन्थ्यो होला, नभए पनि त्यो टाइपिङ एरर हो, त्यसमा अन्यथा लिनुपर्ने कुरा केही पनि छैन।
के मैले कामै गर्न नसकेर मलाई यो ढङ्गबाट राज्यले, नयाँ सरकारले दण्डित गर्यो कि भन्ने लागिरहेको छ?
होइन।
प्रगतिले के भन्छ?
अब प्रगति त अब म आउँदाका बखत तपाईँको बन्दै गरेर बनाएका घरहरू करिब 1.5 लाख जतिको हाराहारीमा थिए, होइन। अहिले करिब 1-1.5 लाख घर मात्रै बाँकी छन् अब बन्न, अरू सबै भए। अब आजको मितिमा हेर्नु हो भने तेस्रो किस्ता लाने नेपाली दाजुभाइ, भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू करिब 2.5 लाख अथवा 2,49,008 भनेको छ। करिब 2.5 लाख व्यक्तिहरूले तेस्रो किस्ता माग्नु भएको छ। तेस्रो किस्ता माग्ने भनेको घर डाँडाबाट राखेर छानो छाउनको लागि 1 लाख रुपियाँ अन्तिम माग्ने कुरा हो। 2,49,000 त्यस्तो आएको छ। र 2,44,611 अथवा 2,45,000 घर बनाएर सरिसक्नु आफ्नो घरमा भनेपछि मैले असार मसानसम्म अथवा सकेसम्म मनसुन अगाडि नै भनेर 4.5 लाख घर बनाउने लक्ष्य किटान गरेर अगाडि बढेको अवस्था हो। अब अहिले हेर्दाखेरि 4,94,000को हाराहारीमा हामी पुगिसकेका छौँ। अब यो असार मसान त 3-4 दिन अझै बाँकी छ, 5 लाख घरहरू बन्ने भए। हाम्रो लक्ष्य पुरा भएकोमा म अत्यन्त खुसी छु। अब गुनासोहरू धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू भूकम्प पीडितहरू छुट्नु हो, छुटेकाहरूलाई पनि हामीले गुनासो सङ्कलन गऱ्यौँ। केन्द्रमा 1,29,000ले दर्ता गर्नुभएको थियो र स्थानीय तह वडा नगरपालिका गाउँपालिकामा 1,22,000 गर्दा 2,51,000को थियो।
त्यसको हामीले निरन्तर फर्सोड गरेर करिब चाहिँ अहिले हामीले 40,000देखि थपेर 7,67,705बाट 8,07,000 हाम्रो चान्चुन आइसकेको छ।
चाहन्छन्
अब अहिले हरेक शुक्रबार हामीले त्यो गुनासोको सुनवाई गर्थ्यौँ। अब अहिले प्रमुख कार्यकारी अधिकृत रिक्त भएको एक हप्ता जति भयो, त्यो बैठक बस्न सकेको छैन। बैठक नबसेका कारणले अब त्यहाँ काम रोकियो। यसमा किनभने प्रमुख कार्यकारी अधिकृत नहुँदा यहाँ कायम गर्ने अथवा कार्यभाग दिने अथवा निमित्तको प्रावधान नभएको हुनाले मलाई लाग्छ नेपाल सरकारले तुरुन्त अब त्यो प्रमुख कार्यकारी अधिकृतको नियुक्ति गर्ला र यसले प्रक्रिया अगाडि बढ्ला। र समग्रमा भन्दाखेरि आगामी आर्थिक वर्षमा हाम्रो निजी आवास पुनर्निर्माण काम सम्पन्न गर्ने भनेर हामीले लक्ष्य किटान गरेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूले पनि संसदका दुवै सदनलाई सम्बोधन गर्दाखेरि त्यसमा आइसकेको छ। माननीय अर्थमन्त्रीज्यूले पनि त्यसमा बजेटको पनि व्यवस्था गरेर बजेट वक्तव्यमा पनि आइसकेको अवस्था हो। त्यसो गर्दा निजी आवासको काम आगामी वर्ष सकिन्छ नै मलाई लाग्छ, यही गतिमा गयो भने, अन्यथा किसिमले गएन भने एउटा।
गयो भने
अर्को बस्ती स्थानान्तरणको काममा 3975 परिवारहरूलाई हामीले बस्ती स्थानान्तरण गर्नुपर्ने हो। त्यसमध्ये अहिले करिब करिब 1800को हाराहारीमा उहाँहरूको बन्दोबस्त भइसकेको छ। 1-2 महिनाभित्र अरू सकिँदा करिब 2600 जतिको हामीले करिब करिब टुङ्गोमा पुर्याइसकेको अवस्था हो।
स्थानान्तरणको कुरा।
केही हुनुहुन्छ बाँकी, उहाँहरूको पनि आगामी आर्थिक वर्षमा सकिन्छ जस्तो लाग्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई एउटा पुष्ट्याइ गर्ने आधार, यसको औचित्य पुष्ट्याइ गर्ने आधार मुख्य दुईटा काम हुन्, निजी आवास पुनर्निर्माण र बस्ती स्थानान्तरण। त्योदेखि बाहेकका कामहरू पनि हामीले धेरै गरेका छौँ। जस्तो विद्यालय भवनहरू 7553 विद्यालय भवन भत्केका थिए, अब 1368 मात्रै हामीले पुग्न बाँकी छ। अरू 50% भन्दा बढी बनिसके, अरू पनि बन्ने क्रममा छन्। अब त्यस्तै स्वास्थ्य चौकीहरू 1197 बिग्रेका थिए, अब स्वास्थ्य चौकी पनि 409 मात्रै हामीले टच गर्न बाँकी छ। नेक्स्ट इयर त्यो पनि हामीले सुरुवात गरेर छिटोसम्म छिटो सक्ने भन्ने लक्ष्य राखेका हौँ। एवं सांस्कृतिक सम्पदाहरू 753 भत्किएकोमा अब विश्व सम्पदा सूचीकै 140 थिए, त्यसमध्ये पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको छ। 311मा पुग्न अझै बाँकी छ। त्यो पुरातत्व विभागले टेकअप गरिरहेछ, उसले बनाउँछ। र हाम्रो सबभन्दा बढी चासोको विषय रानी पोखरीको कुरा देखिहाल्नु भएको छ, काठमाडौँ महानगरपालिकाले लिइरहेछ। अब बालगोपालेश्वरको मन्दिर करिब आधा बनिसकेको छ, अब छिटै त्यो पनि सकिएला। अब धरहराको सबैको चासो थियो, धरहराको टेन्डर पनि हामीले गऱ्यौँ। छवटा कम्पनीहरूले जोइन्ट भेन्चर गरेर हाले, 5वटा क्वालिफाइड भएको छ। अब आर्थिक प्रस्ताव खोल्ने क्रममा छ, अब त्यो पनि छिटै टुङ्गो लाग्ला। हामीले असार मसान्तसम्म शिलान्यास गर्ने लक्ष्य राखेका थियौँ। अब यहाँ विभिन्न कारणले खास गरेर सार्वजनिक खरिद अनुगमन कार्यालयको त्यो वेबसाइटमा के के अपलोड नभएको कारणले अलिक ढिला हुन गयो, त्यसले गर्दा अब 10-8 दिनमा सम्भवतः त्यो पनि शिलान्यास हुन्छ धरहराको।
तर यो यहाँले भनिराखेका यी होला गरौँला भन्ने कुराहरू चाहिँ अब यी खालका राजनीतिक हस्तक्षेप, राजनीतिक स्वार्थ, राजनीतिक नियुक्तिका कारणले कति कुन हदसम्म प्रभावित हुँदा रहेछन्?
अब हजुर
यो 3 वर्ष 4 वर्षको बिचमा सिओ त हामीले धेरै देख्यौँ, प्रगतिको सूचाङ्कहरू चाहिँ सधैँ सुस्त गतिमा हुने। अब यो तपाईँले देखिराखेको यो होला 2-4 दिनको बिचमा हामी गरिराखेका छौँ, प्रक्रियामा पुगेको छ, आउने आर्थिक वर्षमा यो पनि सकिएला भनेर जुन अपेक्षा गरिराख्नु भएको छ, यसलाई राजनीतिक प्रभावले, यी राजनीतिक स्वार्थले त फेरि पनि प्रभावित पार्छ नि त।
प्रभाव पार्न सक्छ राजनीतिक स्वार्थले। त्यसमा कस्तो हुन सक्छ भने अब त्यसको नेतृत्व कसले लिन्छ? प्रमुख कार्यकारी अधिकृतमा प्रमुख कार्यकारी भन्ने पद नाम दिए तापनि कार्यकारी अधिकार उहाँमा रहँदैन, छैन। प्रमुख कार्यकारी अधिकृतको काम भनेको नेतृत्वदायी भूमिका खेल्ने, अरूलाई मोटिभेसन गर्ने, समन्वय गर्ने, कामहरू संयोजन गर्ने अनि अनुगमन र मूल्याङ्कन गरिरहने, निरन्तर जहाँ जहाँ गाँठो परेको छ तत्त ठाउँमा फुकाउने, उहाँको काम यही किसिमको काम हुन्छ। केही कार्यकारी अधिकार भए त्यो त्यहाँको सचिवमा छ, सचिवलाई दिनुपर्छ। र केही निर्णयहरू, नीतिगत निर्णयहरू गर्ने त्यहाँको कार्य समिति छ। अझ माथिल्लो तहको निर्णय गर्ने निर्देशक समिति छ सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा। त्यहाँभन्दा माथिल्लो राष्ट्रिय परामर्श परिषद छ, त्योभन्दा माथिल्लो जहाँ सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, वर्तमान मन्त्रीज्यूहरू, सचिवज्यूहरू, धेरै ठुलो झन्डै 100 जनाको समूह छ। त्यसो गर्दाखेरि यसलाई प्रशासनिक संयन्त्र यथेष्ट छ र कतिपय अवस्थामा आवश्यकताभन्दा बढी पनि छ। तर एक्चुअल काम गर्दाखेरि प्रमुख कार्यकारी अधिकृतले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने हुन्छ, संयोजनकारी समन्वयकारी खेल्नुपर्छ। मलाई यस मानेमा सजिलो मलाई यस लाग्यो कि म पहिले भूमिसुधार सचिव भएको हुनाले जग्गा व्यवस्थापन, मालपोत, नाविका कामहरू मलाई अप्ठ्यारो भएन। म 1.75 वर्ष वन सचिव भएको कारणले मलाई वनमा काठहरूको आपूर्तिमा त्यसमा समस्या भएन, साथीहरूसँग सहयोग पाइयो। स्थानीय तहमा पहिले पञ्चायतकाल र बहुदलकाल गरेर निर्वाचित जनप्रतिनिधिहरूसँग म 8 वर्ष काम गरेको थिएँ जिल्लामा। हिमाल पहाड र तराई तिनटै क्षेत्रमा र धेरै नजिकबाट विकासका समस्याहरू मैले निहालेको थिएँ र जनप्रतिनिधिहरूसँग काम गरेको अनुभव भएको हुनाले मलाई जनप्रतिनिधिहरूसँग काम गर्नलाई मलाई धेरै सजिलो भयो।
त्यो काम गर्यो त्यो पनि
त्यस्तै राष्ट्रिय योजना आयोगमा 3 वर्ष म सदस्य सचिव भएर काम गरेँ। देशका समग्र प्रशासनिक झमेलादेखि लिएर विकासका मुद्दाहरू पनि मैले सबै कुराहरू बुझिसकेको, अध्ययन गरेको हो। र अर्थ सचिव भएर रिटायर भएको हुनाले मलाई अर्थ मन्त्रालयबाट पैसा लिन अथवा निकासा लिने प्रक्रियाहरू के हुन्, यी सबै कुराहरूको पनि ज्ञान भएको हुनाले मलाई केही अप्ठ्यारो चाहिँ भएन। म वास्तवमा साह्रै खुसी छु, 8.5 महिना काम गर्न पाएँ। पुरानो
सहजतापूर्वक पार लगाउनु भयो।
म त मेरो तर्फबाट मैले पार लगाएँ र यस्तै यो पनि सम्पन्न होस् भन्ने मेरो चाहना छ। अब सरकारले मलाई निकाल्यो भन्ने पक्षमा म छैन, किनभने अब 5 महिना त यही सरकारसँग मैले काम गरेँ, निकाल्ने नै उद्देश्य भए त पहिले नै निकाल्थ्यो, त्यो होइन। राजनीतिक कारणले मलाई चाहिँ परेन, यो सोलो डोलोमा परेको कारणले हो। त्यसले गर्दाखेरि मैले त्यसमा गुनासो मेरो केही छैन। अब सरकारले अथवा देशले जुनसुकै बेला हाम्रो जुन एउटा एक्सपर्टिज छ अथवा एउटा प्रोफेसनलिजम छ, त्यसको उपयोग सरकारले, नेपालले, देशले जहिले पनि गर्छु भन्दा हामी तत्परै छौँ। र खास गरेर मैले तपाईँलाई अझ दोहोऱ्याएर भनौँ, म कहिले पनि कुनै राजनीतिक सङ्घ संस्थाको सदस्यता भएर त्यसमा संलग्न भएको मान्छे होइन।
तर राजनीतिक पार्टीको हिसाबमा फलानु नेतृत्वको सरकारका कारण नियुक्त भएको व्यक्ति भनेर तपाईँ पर्नुभयो।
त्यो त सरकार त एउटा हुन्छ, एउटा सरकारको पालामा न्यायाधीश पनि एउटा सरकारको पालामा सिफारिस हुन्छन्, नियुक्ति हुन्छन् होइन। न्यायाधीश न्यायालयका पनि हरेक पदहरूमा संवैधानिक अङ्ग पनि एउटा सरकारकै पालामा नियुक्त हुन्छन्। गर्ने त सरकारले नै हो नि, कार्यकारी अधिकार भएको हुनाले त्यसलाई त्यसरी मात्रै राजनीतिक कुराले मात्रै हेर्नु हुँदैन। हामी जस्तो प्रोफेसनल मान्छेहरूले जुन सरकार आउँछ, जसको सरकारको नेतृत्व रहन्छ, त्यसलाई हामीले पूर्ण सहयोग गर्छौँ र त्यसै अनुसार काम गर्छौँ। जुनसुकै सरकारको पालामा मेरो इतिहास त्यो हो। त्यसो भएको हुनाले म 32 देखि 36 साल 4 वर्ष म कलेजमा पढेको हुँ रेगुलर, पृथ्वीनारायण क्याम्पस पोखरामा। त्यस्तो बेलामा पनि विद्यार्थी सङ्गठनहरू थिएनन् कुनै पनि, हामीले सदस्यता लिएर काम गर्ने अवसर मिलेन। अब 36 सालमा आउँदा बित्तिकै 22 वर्षको उमेरमा शाखा अधिकृत भएर नेपाल सरकारको सेवामा प्रवेश गरेँ। अब सरकारी सेवामा गइसकेपछि कुनै राजनीतिमा लाग्ने प्रश्न पनि रहेन। 34 वर्ष काम गरेर निस्केँ। अब बाहिर बसेर मैले अरू काम गरिरहेको थिएँ। स्टाफ कलेजमा पनि मैले करिब 2 वर्ष जति त्यहाँ प्राध्यापन गरेँ।
भन्दा कुनै राजनीतिक विचार होला तर कुनै राजनीतिक पार्टीसँगको आबद्धता छैन भनिराख्नु भएको छ।
हजुर हो,
यहाँको जस्तो पुनर्निर्माण प्राधिकरणमा प्रवेश गर्दै गर्दा त्यो पुनर्निर्माण प्राधिकरणभित्र जुन एउटा संयन्त्र थियो, प्राधिकरण बुझेका, भूकम्प पछाडि लगत्तै त्यो दाताहरूसँगको सम्मेलनमा भिजेका, पैसा फन्डिङको लागि जुटेका ती पदाधिकारीहरू सबै लाखापाखा लागे लगाइए। तपाईँलाई यो सोलो डोलो वैशाख भदौ 14 को नियुक्ति सँग सब पछाडिका खारेज गर्ने सन्दर्भमा तपाईँ पनि खारेजीमा पर्नुभयो। अब के हामी नयाँ नियुक्ति आइराखेको छैन? बुझेका कर्मचारीहरूले पुनर्निर्माण प्राधिकरण छोडे प्रमोसनको नाममा, पदस्थापनको नाममा, सिओ पनि हटाइएको छ। अब यसमा कता कता तपाईँको आत्माले के भन्छ? गैर सरकारी सङ्घ संस्थाको दबाब, गैर सरकारी सङ्घ संस्थाको स्वार्थको शिकार भइयो, टिमै शिकार भयो, म पनि सँगसँगै परेँ भन्ने लागिरहेको छ कि छैन?
होइन, त्यो शङ्का चाहिँ गर्न सकिन्छ। शङ्काको कुरा जस्तो कतिपयले भन्छन् नि, अब तत्कालीन प्रधानमन्त्री कामरेड माधव कुमार नेपालले अनमिनलाई मुलुकबाट बिदा नगरिदिनु भएको भए शान्ति प्रक्रिया टुङ्गिने थिएन कि भन्ने पनि कतिको अनुमान छ होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा तत्त्वका धेरै किसिमका स्वार्थहरू हुन सक्छन्।
उनीहरूको अनुभवले पनि त्यो पुष्टि गरिराखेको छ।
संसारमा एउटा भनिन्छ नि अङ्ग्रेजीमा, there is no free lunch, अथवा सबैलाई फोकट यहाँ कसैले खाना खान दिँदैन अथवा आफ्नो आफ्नो हरेक स्वार्थ हुन्छ भनिन्छ। हुनसक्छ त्यो स्वार्थ, तर त्यो अहिले नै त्यति निष्कर्षमा पुग्ने बेला भयो जस्तो मलाई लाग्दैन। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन गतिमा जसरी काम गरिरहेको अवस्था थियो र पछिल्लो चरणमा त्यहाँबाट कोही मान्छे माथिबाट चाहेर तानेर लगियो, कोही मान्छेलाई त्यहाँ राख्ने भनेर अनुरोध गर्दा गर्दै अन्यत्र हटाइयो। त्यसले गर्दा अलिकति यसलाई खास गरेर प्लानिङ, बजेटिङ र फाइनेन्सको त्यहाँको काममा, फरेन एड कोअर्डिनेसनको काममा काम गर्ने मान्छेहरूलाई छिन्नभिन्न पारेको अवस्था चाहिँ त हो। तर त्यही कारणले पुनर्निर्माण भाँड्न खोजियो भन्ने चाहिँ मैले निष्कर्ष निकालेको छैन।
प्रक्रियामा त प्रभाव पर्ने भयो।
शङ्का चाहिँ रहन सक्छ।
तपाईँले भने जस्तै असार मसान्तमा घरहरू नबन्दाखेरि अर्को एक वर्ष गैर सरकारी सङ्घ संस्थाले भूकम्प पीडितको नाममा यहाँनिर काम गर्न पाउने भए।
अब जसको निहित स्वार्थ हुन्छ तिनीहरूले आफ्ना स्वार्थहरू साध्नको लागि विभिन्न भाँडभैलो मचाइदिने र अनन्तकालसम्म आफू बसिरहने एउटा अवस्था रहन सक्छ। तर त्यही नै निष्कर्षमा म पुगेको त छैन। शङ्का गर्ने ठाउँ छ, शङ्का रहन सक्छ। किनभने हामीले आगामी अर्थ सम्माननीय प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको थियो भने मुलुक सधैँ भूकम्पपछि पुनर्निर्माणमा अल्झिरहन मिल्दैन, यसलाई जतिसक्दो चाँडो टुङ्गोमा लानुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीजीको भर्सन हो। त्यसैलाई आधार मानेर हामीले आगामी वर्षमा यो पुनर्निर्माण खास गरेर निजी आवासको काम टुङ्गोमा पुर्याउने भनेर लाग्यौँ र सम्माननीय प्रधानमन्त्रीजीको वक्तव्यमा र मान्य अर्थमन्त्रीजीको वक्तव्यमा पनि आयो र टुङ्गिने पनि स्थितिमा रह्यो। जस्तो अहिले चाहिँ हामीले 4,50,000 घर यो आर्थिक वर्षको अन्त्यमा हामी बनाउने भनेका थियौँ, 5 लाख घर चाहिँ अब बनेको अवस्था आयो।
5 लाख गाउँ पुग्यो।
होइन, अरू बन्दैछन्। अरू केही छुटपुट घरहरू जो चाहिँ गुनासोबाट आउन बाँकी छ उहाँहरूका पनि हामीले हेर्छौँ भनेर हामीले भनिरहेको हो बारम्बार। तपाईँ नआत्तिनु दाजुभाइ दिदीबहिनी, तपाईँहरूको हामी आँसु पुछ्छौँ, तपाईँहरूलाई टुङ्गोमा हामी पुऱ्याउँछौँ, कोही पनि भूकम्प पीडितहरू छुट्दैन भनेर हामीले पूर्ण रूपमा आश्वस्त पारिरहेका थियौँ। र करिब करिब अब अन्त्यतिर यो कन्क्लुजनतिर अथवा ऱ्यापअपको स्थितिमा अब निजी आवासको अवस्था गयो। यसले गर्दाखेरि धेरै सङ्घ संस्थाहरू अब बाहिरिने अवस्था हुनसक्छ। दात्री निकायहरूले जुन रकमहरू उहाँले प्रतिबद्धता जनाउनु भएको थियो 3 खर्ब 43 अर्ब, त्यसमध्ये 2 खर्ब 43 अर्ब 62 अर्ब त हामी सम्झौता पनि भइसकेर काम भइरहेछ। अब 81 अर्बको काम हो, 81 अर्बमा अब भारत सरकारको केही रकम बाँकी छ, अरू केही सम्झौता हुनु बाँकी छन्, त्यो चाहिँ पनि टुङ्गिन लाग्यो। भनेपछि हामी करिब करिब अब क्लोजअप अथवा ऱ्यापअपमा हामी अगाडि जान थाल्यौँ। गइसकेपछि त यहाँ धेरैका जागिरहरू धरापमा पर्ने स्थिति भयो, त्यसो गर्दा अझ लम्बाउन सकिन्छ कि भन्ने त्यो पनि शङ्का गर्न सकिन्छ, तर यही नै हो भनेर भन्दिनँ, किनभने सरकारले सोलो डोलो निर्णय गरे हुनाले यसलाई त्यही किसिमले परिभाषित गर्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
शङ्का गर्ने ठाउँ भयो। अब यो यहाँनिर यहाँको 8.5 महिनाको अनुभवले चाहिँ के भन्छ? अहिले पुनर्निर्माण प्राधिकरणभित्र यो जुन हामीले भूकम्पपछिको पुनर्निर्माणमा जुटिराखेका छौँ, सम्पदाका कुरा, निजी आवासका कुरा, विद्यालय अथवा अन्य भौतिक पूर्वाधारको सन्दर्भमा समस्याहरू चाहिँ अब अघिल्तिरका समस्याहरू चाहिँ के हुन सक्छन् जो हामीले पार गऱ्यौँ तर अब छ हामीसँग फेरि पनि
अब हामीले यो जुन गतिमा हामीले जुन किसिमको संयन्त्र र परिपाटी सञ्चालन गरेर कामहरू गरिरहेका थियौँ, यसले त आउने सालमा निजी आवासको टुङ्गो नै लगाउँछ र बस्ती स्थानको पनि टुङ्गो नै लगाउँछ भन्ने मलाई अहिले पनि पूर्ण विश्वास छ। तर भाँड्ने हो भने अब के हुनसक्छ भने एकदमै यसमा नबुझेको मान्छेलाई ल्याएर नेतृत्व दिने, जसले बुझ्नलाई अलिक टाइम लागोस्, अनि उहाँले गाउँका जनताको भूकम्प पीडितका समस्याहरू नबुझ्ने, जनप्रतिनिधिहरूसित पनि त्यति नबुझ्ने, अब ब्युरोक्रेसी अथवा यो कर्मचारीको संयन्त्रसँग पनि भिज्ने र उहाँका किन्तु परन्तुहरूलाई छिनाल्न नसक्ने हो भने यो काम चाँडै नसकिन सक्छ, त्यसै अल्झिन सक्छ।
अल्झिन सक्छ।
त्यो गर्न त गर्ने भने धेरै काम छैन। जस्तो हामीले 8,07,000 अहिले भनेका छौँ, करिब 8.5 लाख हाम्रा भूकम्प पीडित लाभग्राही हुन सक्नुहुन्छ, होइन?
5 लाखको प्रक्रिया टुङ्गिहाल्यो,
7,21,000सँग हामीले सम्झौता गरेका छौँ, 7,13,000ले पहिलो किस्ता पनि लगिसकेका छन्। दोस्रो किस्ता दरखास्त हाल्ने पनि 4,80,000 भइसकेका छन्, होइन? तेस्रो किस्ता दरखास्त हाल्ने 2,49,000 भइसके। घरै बनाएर सरिसक्ने 2,44,611 आजको मितिमा देखिन्छ। गर्दाखेरि मोटामोटी 5 लाखको घर बनिसक्यो। अब 3.5 लाख मध्येमा अरू प्रक्रियामा छन्, 1-1.5 लाख मात्रै घरहरू नयाँ भनौँ न, जस्तो अहिले गुनासोबाट आउनेहरूको त म्याद सकिँदैन, उहाँहरूसँग सम्झौता गरेर फेरि काम सुरु गराउनु पर्यो।
नयाँ सम्झौताको कुरा भयो।
नेट 1 लाख 1.25 लाखको कुरा मात्रै हो, त्यो गराउनलाई त्यति गाह्रो छैन, आउने वर्ष सकिन्छ। तर यस्तै किसिमको कुनै किसिमको एउटा अलिक कच्चा खालको मान्छेहरू पर्नुभयो भने, नेतृत्व कच्चा भइदियो भने यो परिणाम कच्चा आउन सक्छ, त्यो चाहिँ शङ्का गर्ने ठाउँ छ।
नेतृत्व कच्चा भइदियो भने परिणाम कच्चा आउन सक्छ। यहाँनिर यो स्वार्थ यहाँलाई के लाग्छ, यो लाभको पद भएर हो कि लोभको पद भएर हो? यो पुनर्निर्माण प्राधिकरण सधैँ निशानामा पर्छ, मानव सेवामा जुट्नुपर्ने संस्था हो,
यो मैले लाभको पद र लोभको पद पनि देखिँदिनँ। हुन त अब कतिपय कुराहरू अब पुनर्निर्माण प्राधिकरणले अब धरहराको ठेक्कापट्टा गर्दैछ, एउटा मात्रै प्रोजेक्ट हो जुन चाहिँ पुनर्निर्माण प्राधिकरणले आफूले गर्ने हो, अरू सबै सम्बन्धित संस्थाहरूबाट गरिरहेछ।
आफैले हेर्दैछ।
त्यसो गर्दा यहाँ लोभ लालच गर्नुपर्ने कुरा पनि छैन। यो मानवीय, विशुद्ध मानवीय सेवा कुरो हो। हाम्रा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई रकमको एउटा ट्राफिकिङ गर्ने हो, छिटो छरितो तरिकाले उहाँहरूलाई कुनै झमेला नगरिकन अहिले प्रक्रियाहरू जुन जटिल छन् त्यसलाई पनि फुकाएर गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो। अब लोभ गर्नुपर्ने पनि भनौँ न, त्यस हदमा पुग्ने मान्छेहरू योग्य नै मान्छे हुन्छन्। जस्तो समग्रमा अस्ति मैले एक ठाउँ भनेको थिएँ, तपाईँ कति तलब पाउनुहुन्छ, भत्ता तलब भत्ता टोटल कति हुन्छ भनेर एकजना साथीले सोध्नु भएको थियो। काटकुट सबै गर्दाखेरि 94,000 जति हो भनेर भने मासिक रूपमा। मासिक रूपमा 94,000 यो स्तरको मान्छेलाई बाहिर बजारमा बसेर कमाउनलाई पनि त्यो गाह्रो कुरो चाहिँ होइन। अनि शपथ खाएर जानुपर्छ। म कालिका मेरो दुर्गा भगवती कुलदेवीसँग शपथ खाएर गएको हुँ, अनि बिदा हुँदाखेरि पनि कुलदेवीसँग गएर ल मैले मेरो कर्तव्य मैले पुरा गरेँ आफ्नो तर्फबाट, भगवती म शरण छु, मैले कहीँ गल्ती गरेको छैन, लोभानी पापानी मैले पनि राखेको छैन, किनभने मलाई लोभानी मुलानी पापानी सङ्कटानी तथैव च लोभात प्रवर्तते वैरम अति लोभात विनश्यति भन्ने मैले सानैदेखि पहिलेदेखि पढेको बुझेको र सम्पूर्ण पाप कर्महरू र सङ्कटको जड भन्ने लोभ पाप नै हो भन्ने कुरा हामी पहिलेदेखि निष्कर्षमा निस्केको हाम्रो खानदानै हो। त्यसो भएको कारणले मलाई त्यतापट्टि कहिले पनि भएन। सेवा गर्ने अवसर पाएको म अत्यन्त खुसी भएको छु। यो 8-9 महिना जुन सरकारले, दुईवटा सरकारले मलाई यसमा यो जिम्मेवारी दिनुभयो र मानवका भूकम्प पीडितका केही हदसम्म भए पनि आँसु पुछ्ने मौका पाएँ, मलाई अत्यन्त खुसी छु।
अहिले जस्तो काठमाडौँमा हामी बेला बखतमा समाचार सङ्कलनका क्रममा गुनासो सुनिन्छ कि विशेष गरी काठमाडौँ उपत्यकाको रैथाने बस्तीहरूभित्र भूकम्पले घर भत्किएका छन्, जग्गा धनीको समस्या छ त्यहाँनिर, सामूहिक पूर्जाका कुरा, जग्गाको क्षेत्रफलका कुरा छन्, मापदण्डको कुरा छन्। त्यसले गर्दाखेरि यो भूकम्प पीडित भएर पनि भूकम्पको पीडितका रूपमा उनीहरूले सुविधा केही पनि पाइराखेका छैनन्। यो पुनर्निर्माण प्राधिकरणले यो फुकाइदिनु पर्यो गुनासो समस्या भनेर उहाँहरूको गुनासो र समस्या धेरै सुनिएको छ। त्यो विषयमा जस्तो काठमाडौँ उपत्यकाका त्यस्ता खालका भूकम्प पीडितका सन्दर्भमा प्राधिकरणले केही निकास खोज्यो यो बिचमा?
यसमा सामान्य प्रधानज्यूबाट नि के निर्देशन भएको थियो भने काठमाडौँ उपत्यकाको लागि विशेष एउटा केही कार्यक्रम लिएर आउनुहोस् भन्ने कुरो भएको थियो। त्यही सन्दर्भमा हामीले काठमाडौँ उपत्यकाका सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई आमन्त्रण गरेर अन्तर्क्रियाहरू गऱ्यौँ। म यी 32 जिल्लामध्ये 28 जिल्लामा म आफै पुगेँ, विभिन्न ठाउँमा भूकम्प पीडितसँग अन्तर्क्रिया गरेँ, जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेँ। अनि चारवटै प्रदेश भूकम्प प्रभावित चारवटै प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, प्रदेशका माननीय सभासदज्यूहरू सबैसँग हामीले सबै ठाउँमा अन्तर्क्रिया गरेर एउटा निचोड निकालेर अब त्यसको एक्सन प्लान लिएर गएर एउटा रुरल हाउसिङको मोडलमा, ग्रामीण आवासको मोडलमा हामीले बनाएका कार्यविधिहरू हुन् जुन चाहिँ सहरलाई लागू हुन नसक्ने रहेछन्। त्यसले गर्दा सहरको हामीले प्रक्रिया बनाउनलाई तयार गरिरहेका थियौँ। जस्तो हाउस पुलिङको कुरा अहिले भर्खर हामीले सुरुवात गरेर ल्याउन खोजेको अवस्था हो। अनि तिनी सङ्कलन भएका तिनी जति पनि उहाँहरूका सुझावहरू हुन्, ती सबै सुझावलाई एउटा कार्यान्वयन चरणमा लैजाने भनेर हामी ठिक्क पारेको अवस्था हो।
गुनासोहरू
त्यही बिचमा ठ्याक्क आफू पदमुक्त भएको हुनाले अब बुढा मरे भाका सरे भने जस्तो अब नयाँ आउने साथीहरूले गर्नुहोला भन्ने अनुमान गर्नु पर्यो।
के जस्तो अहिले हामीले टेन्टेटिभ मापदण्ड के बनाउन खोजिराखेका थियौँ उनीहरूका सन्दर्भमा जो तपाईँले हेरिराखेका छन्,
जस्तो काठमाडौँको सन्दर्भमा कसैको जग्गा पुगेन, 2 आना 2.5 आना 3 आनाभन्दा बढी घर बनाउन पाइँदैन भन्ने नगरपालिकाले जुन अडङ्गा लगाएको छ, 1 आनामा 2 आनामा कसैले घर बनाएको थियो भने त्यसमा बनाउन दिनै पर्छ। अर्को उसको जग्गा छैन, अन्त सर्न चाहँदैन, अनि घर बनाउन पाउँदैनस् भन्न मिल्दैन एउटा। दोस्रो कुरा, अब उहाँहरूको 2-3 फिट 4 फिटको बाटोमा उहाँहरूको घर थियो, अहिले 4 मिटरभन्दा घटिया तपाईँले गर्नु पाउँदैन भनेर अडङ्गा थापे अवस्था छ।
बाटो छ गल्लीभित्र
त्यो गर्नु भन्न मिल्दैन, किनभने अब त 4 मिटरको बाटो 6 मिटरको बाटो कहाँबाट लिएर आउने भूकम्प पीडितले, उसको जग्गा नै त्यही छ, त्यही हो। त्यो दोस्रो कुरा। अनि त्यसपछि तपाईँले नक्सा पास हुँदैन यति थोरै जग्गामा भनेर नगरपालिका अथवा स्थानीय तहहरूले अडङ्गा लगाएको अवस्था हो। नगरपालिका स्थानीय सरकार सञ्चालन ऐन 2074 को मलाई लाग्छ परिच्छेद 7 मा यो नक्सा पास सम्बन्धी व्यवस्था गरेको छ। नक्सा पास सित्तैमा गरिदिन पनि सक्ने, नक्सा पासलाई वेब पनि गर्न सक्ने अथवा बिना नक्सा पास पनि रेकर्डमा जनाएर घर बनाउन अनुमति दिन सक्ने र नक्सा नगरपालिका अथवा सम्बन्धित ओडाले इन्जिनियर राखेर आफै बनाइदिनु पर्ने र जनतालाई त्यो राहत दिनुपर्ने सबै प्रावधान त्यहाँ छ। त्यति हुँदाहुँदै पनि जनप्रतिनिधिहरूबाट त्यो सहयोग भूकम्प पीडितले पाएको अवस्था हामीले देखेनौँ। नदेखेपछि हामीले ती जनप्रतिनिधिहरूलाई बोलाएर हामी छलफल गरिरहेको अवस्था हो र सुझाव ल्याएको अवस्था हो। तपाईँहरूले किन गरिरहनु भएको छैन, भूकम्प पीडितप्रति तपाईँहरू संवेदनशील हुनु भएन भनेर दुवै थरीलाई हामीले भेटघाट गराइदिएर र प्रक्रियाहरू उहाँलाई या त उहाँहरूले जान्नु भएन र त्यो काम गर्न सक्नु भएन, ऐन पढ्नुभएकै छैन भन्नु पर्यो, या त त्यहाँको ब्युरोक्रेसी कर्मचारीको संयन्त्रलाई उहाँले चिर्नै सक्नु भएन अथवा त्यसलाई क्रस गर्न सक्नु भएन र कन्सल्टेन्सी मार्फत एउटा नक्सा बनाएको 40-50 हजारसम्म पनि मान्छेलाई रकम लिने किसिमको प्रवृत्ति हामीले सुन्यौँ, त्यो गर्न पाइँदैन। उहाँहरूलाई सित्तैमा नक्सा बनाएर दिनुपर्छ। अब एउटा शङ्करापुर नगरपालिकाले हो भन्ने सुनेको छु, 7,000 भन्दा बढी कसैले लिन नपाइने भनेर तोकेको छ भन्ने कुराहरू थियो। त्यहाँ स्थानीय तहमा जनप्रतिनिधि र भूकम्प पीडितको बिचको जुन चाहिँ एउटा खाडल छ त्यसलाई पनि समन्वय गर्नुपर्ने अवस्था छ, ब्रिजिङ गर्नुपर्ने। जनप्रतिनिधि निर्वाचित भएर आउनु 5 वर्षलाई हामीलाई कसैले चलाउन भन्ने किसिमको अवस्था हुन्छ, तर भूकम्प पीडितको समस्या त उहाँले राम्रोसँग सुन्नु पऱ्यो नि।
पर्यो,
त्यो कुरा उहाँले सुन्नु भएन भने दुवै थरीलाई राखेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समन्वय गरिदिनुपर्छ, संयोजनकारी भूमिका खेलिदिनुपर्छ भनेर हामी गरिरहेको अवस्था हो। अब यी सबै गर्दा गर्दै अब सबै टुङ्गो लाउँछ भनेर हामी लागिरहेको थियौँ के अरे, अब टुङ्गो त लाग्छ जस्तो लाग्छ यसमा।
अब भवितव्य आइपऱ्यो, प्राधिकरणभित्र भवितव्य पर्यो,
अब यसमा प्राधिकरण अब समग्रमा सरकारले यो निर्णय गर्यो, सायद सरकारले यो निर्णयमा अब अहिले कोही अदालतहरूमा कतिपय उजुर गर्ने साथीहरू स्टे अर्डर पनि लिन जानुभएको छ भन्ने सुनेको छु र स्टे अर्डर पनि दिएको छ भन्ने सुने, आइसकेको छ भन्ने दिएको छु।
आइसकेछ।
अब मैले पहिले नै बहाली हुँदाका बखत के निवेदन गरेका थिएँ हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भने सरकारसँग काम गर्नुपर्ने, प्रधानमन्त्रीसँग निकटतम रहेर मन्त्री सरहको पदमा बसेर काम गर्नुपर्ने। अब त प्रधानमन्त्रीले नचाहेको कुहिनो ठोकेर त हुँदैन कहिले पनि।
सरकारसँगै कुइनो ठोकेर त भएन
त्यही भए हुनाले म सरकारले हटाउँदाका बखत जुनसुकै बेला पनि हट्न म तयार छु, सङ्केत गर्दा पनि पुग्छ भन्दा भन्दै 5.25 वर्ष, 4.75 वर्ष, 4.75 महिना, यो 4.75 महिना यो सरकारसँग काम गरेँ।
महिना
प्रधानमन्त्रीले जहिले पनि हामीलाई निर्देशन दिनुभयो, सद्भाव राख्नुभयो र समग्र मन्त्रीमण्डल र सबैले हामीलाई धेरै मद्दत गर्नुभयो, उत्साहित गर्नुभयो र हामीले काम गऱ्यौँ। अब पछि सरकारले सोलडोल निर्णय गरेका कारणले हामीलाई अब पदमुक्त गरिनु अब स्वाभाविक हो, अन्यथा होइन। र मैले के पनि भनेको थिएँ, म मुद्दा मामिला गर्न जान्न पनि भनेको थिएँ।
मुद्दा मामिला किन मुद्दा मामिला गर्ने? सरकारले गर्ने हो।
राजनीतिक नियुक्ति ठाने सरकारले बन्द गरिदिए सकियो।
अब सरकार राजनीतिक होइन, मुद्दा मामिला गरे हुन्छ, मुद्दा लाग्छ। कानुनको वकिललाई सोध्यो भने सफाइको मौका नदिइकन निवृत्त गर्न, पदमुक्त गर्न पाइँदैन भनेर ऐनमा प्रश्न लेखेको छ। म आफै पनि एउटा कानुनको विद्यार्थी पनि हुँ, गए हुन्छ, स्टे अर्डर आउँछ, पुनर्स्थापित पनि हुन्छ। तर तपाईँले भन्नुहोस्, रिजल्टमा हेर्नुहोस्,
तर अदालतमा गएर त्यही प्रधानमन्त्रीसँग फेरि कुइनो जुधाउन आएको त भएन।
आवश्यक छैन, त्यो छैन। त्यही भएर उनीहरूले मैले यी लफडामा म लाग्दैन। अब प्रधानमन्त्रीज्यूले जहिलेसम्म विश्वास गर्नुहुन्छ मैले त्यहिलेसम्म गर्ने हो। म कुनै पार्टीको मान्छे होइन, सिनियर ब्युरोक्राट हो, मैले काम चाहिँ फत्तै गर्छु। पुनर्निर्माणको कारणबाट हजुरहरूलाई कहिले पनि सरकारले अबजस लिनु पर्दैन, मैले यो पार लगाउँछु। र अझ अस्ति मैले त भनेको थिएँ, सरकारलाई जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा कुनै पर्टिकुलर इस्युमा समस्या पऱ्यो, जस्तो बाढी पीडितको ठुलो समस्या आयो, ल बाढीको टुङ्गो लाउनुहोस् मलाई, म जिम्मा लगायो भने मैले त्यो ह्यान्डल गर्छु, टुङ्गो लगाइदिन्छु मैले। अनि त्यसमा अर्को क्षेत्र कुनै दियो, समस्यामूलक क्षेत्र दियो भने म त्यो समस्या अनुभव, योग्यता सबै गर्छु।
अनुभवले काम गर्ने ठाउँमा काम गर्न तयार हुनुहुन्छ। तर तपाईँहरू जस्ता लगभग समय सकियो प्रसङ्ग पूर्व प्रशासक भएको हिसाबमा तपाईँहरू जस्ता कर्मचारीमाथि एउटा आक्षेप लाग्न थालेछ पछिल्लो समयमा। प्रधानमन्त्री मन्त्रीहरूले निर्देशन दिन्छन्, मन्त्रालयका सचिवहरूले मात्र त कर्मचारी परिचालन गर्दैनन् कि अथवा सुन्दैनन् कि बुझ्दैनन् कि अथवा यी राजनीतिक नियुक्ति लिएर आएका कि मन्त्रीहरू हुन्, केही समयपछि गइहाल्छन्, हामी यो स्थायी सरकार भन्ने दम्भले हो कि कामै लाग्दैन, निर्देशनै पालना हुँदैन, कर्मचारीले सरकारलाई डुबाए असफल बनाए भन्ने गुनासो अहिले केन्द्रदेखि तल्लो तहसम्म पनि सुनिराखेको छ। अन्त्यमा यो प्रवृत्ति किन देखिन्छ कर्मचारी तन्त्रमा?
यो प्रवृत्ति मुलुक चाहिँ राजनीतिक र सामाजिक परिवर्तन अथवा रूपान्तरणमा गइरहेको अवस्थामा यो कर्मचारी संयन्त्र त्यही हदसम्म परिवर्तन भएको इतिहास छैन। यहाँ मात्रै होइन, अन्यत्र पनि हो। जस्तो 7 सालको परिवर्तनपछि पनि त्यो समस्या आयो, 17 सालको परिवर्तनपछि समस्या आयो। राजा महेन्द्रले लोकसेवालाई नै निलम्बन गरेर केही कर्मचारीहरू राखे, राजनीतिक नियुक्तिहरू गरेर काम चलाए। 46 सालपछि पनि त्यो समस्या आयो, गिरिजाप्रसाद कोइरालाले कोही कर्मचारीलाई हटाउनु भयो।
गिरिजाप्रसाद कोइराला त्यही गरे,
अब 63 सालको परिवर्तनलाई आत्मसात गर्न सक्ने कर्मचारीहरूले राम्रोसँग सहयोग गरिरहेका पनि छन्, यद्यपि ती सीमित होलान्। र पछिल्लो चरणमा भएका सामाजिक र राजनीतिक रूपान्तरणसँग हाम्रो कर्मचारी संयन्त्र परिवर्तन हुन नसकेकै हो। म कर्मचारी 34 वर्ष भएर म आफै काम गरेँ, म आफै पनि भोगेँ। टुँडिखेलमा गएर 1 लाख मान्छेलाई चित्त बुझाउन सकेला, 2-4 जना आफ्नो वरिपरि काम गर्ने मान्छेहरूलाई चित्त बुझाउन अत्यन्त गाह्रो छ। एउटा समस्या यो। दोस्रो, हामीले 49 सालपछि कर्मचारी तन्त्रलाई विभाजन गऱ्यौँ। विभाजित सेनाले तेरो र मेरो झोला भनेर एउटा उखान गर्छ अङ्ग्रेजीमा, मोर क्याथोलिक द्यान पोप, अर्थात् जोन पोप पलभन्दा बढी क्याथोलिक त कोही हुन सक्दैन भने।
तेरो र मेरो भनेर झोलाको काम
यहाँ कस्तो भयो भने कर्मचारीहरू उनका राजनीतिक दलका नेताभन्दा पनि बढी नेता भएर हिँडेको अवस्था हो। तिनको त्रास चाहिँ त्यो निर्णयकर्ता, सचिव, महानिर्देशक लगायत माथिल्लो तहका हाकिममा डर त्रास पनि रह्यो। डर त्रास कानुनको होइन, भौतिक आक्रमणको पनि डर त्रास रह्यो। त्यसले गर्दाखेरि अनि ती राजनीतिक तवरले एकातिर लागेका कर्मचारीहरू ठुला ठुला पदाधिकारी, राजनीतिक पदाधिकारीहरूका बेडरुममा पनि गएर चाहिँ फोन गर्न सक्ने स्थिति हैसियत भएपछि कर्मचारीहरूको मनोबल माथिल्लो तहको निर्णयकर्ताहरूको गिर्यो। त्यो गिरेको कारणले उनीहरूले निर्णय गर्ने कुरामा कहाँ के होला, कसो होला, किन रिस्क लिने, जोखिम किन मिल्ने, किन झमेला, भोलिमान अख्तियारले एउटा लफडा लगाइदेला, कहाँ के होला भनेर मान्छेहरू निर्णय गर्न डराउन थाले अनि स्केप्टिभ भए।
चलिराखेको छ, चलोस्,
त्यसले गर्दाखेरि माथिल्लो तहबाट निर्देशन दियो अनि त्यसपछि तल जुन सरकार सत्तामा छ, अहिले राम्रो के छ भने 5 वर्षलाई सरकार आएको छ, स्थायी सरकार भयो, नत्र भने जुन सरकारको पालामा आयो त्यो सरकार पक्षधरले त काम गर्ने भए, अनि त्यसका इतर पक्षले सधैँ विरोध गर्ने अथवा अप्ठ्यारा पार्ने, खालि किन्तु परन्तु भन्ने, हुन नदिने यस्तो किसिमको अवस्था आएको जस्तो मलाई लाग्छ।
स्थायी सरकार भयो,
त्यसले गर्दाखेरि यी र यस्तै कारणले गर्दा सरकारले निर्देशन गर्दा गर्दै पनि कतिपय काम हुन नसकेको, दिन नसक्यो। आत्मविश्वास पनि कर्मचारीमा हुनु पर्यो, आत्मबल पनि, किनभने आफूले गल्ती नगर्ने पनि मान्छे आत्मबल हुन्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दाखेरि अब सबै कुराको जड अब राजनीति, मुख्य राजनीति नै हो।
राजनीति नै हो।
राजनीतिले राम्रोसँगै ह्यान्डल गर्यो भने सबै कुरा समाधान लिन सकिन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, समय संवादको लागि धन्यवाद।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कुरा पनि राख्ने अवसर दिनुभएकोमा।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख CEO युवराज भुसालसँग संवाद गऱ्यौँ। विशेष गरी सरकारले पछिल्लो गएको असार 20 गते गरेको मन्त्री परिषदको निर्णयअनुसार गएको भदौ 14 गते पछाडि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेका सबै राजनीतिक नियुक्ति त्यस्तै मनोनयन पनि भनिएको छ, खारेजी गरियो र त्यही खारेजी प्रक्रिया, त्यही निर्णय प्रक्रियामा पर्नुभएका युवराज भुसालसँग समग्रमा पुनर्निर्माणका क्षेत्रमा देखिएका समस्या, पुनर्निर्माणका क्षेत्रमा भइराखेका प्रगति, पुनर्निर्माणका क्षेत्रमा अब गर्नुपर्ने सम्भावनाहरू के कस्ता छन्, अवसरहरू के कस्ता छन् र मार्गचित्रहरू पुनर्निर्माण प्राधिकरणले कसरी बनाइराखेको थियो भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि युवराज भुसाललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।